त आचार्यजी, कुरो के हो?
हजुर हजुर।
कुरो के भएको यो खास घटना के हो?
घटना सामान्य नै हो।
सरकार
घटना सामान्य नै हो।
अनि यो साथै साथ भएको मान्छेले हात उठायो भने कस्तो मान्छे हो तान्ने? मुख छोड्यो भने पक्का।
नै सबलाई तान्ने, सबलाई।
मान्छेलाई तान्यो भने 7.5 दस लगाउनु पनि सक्छ।
पाँचवटा कि सातवटा सात रहेछ नि त, के हो फेरि यहाँ क्लिक गरेर कुनै पनि हाउस फलो गरेर हिँड्छ यो मान्छे त डेन्जर छ है। मैले तानिदिइहालेँ। कुनै हाउस पनि फलो गरेर हिँड्छ। You're both follow लाटो रियासी अनि ऊ भन्ने रहेछ होइन।
हाम्रो अनि मेघजी के फन्डामेन्टलै उत्तर्न परेका हुन् राम्रैसँगले यो गुरु?
त्यसो नबोलौँ, छोरीको फोटो होला।
होइन, अलिक फन्डामेन्टल तरिकाले हुन्छ नि, कहिलेकाहीँ राम्रो किन्छु भन्दा भन्दै अलिक भ्याट्ट परिन्छ नि, बेच्नु नभए तल आइदियो भने त फन्डामेन्टल तरिकाले उत्तार्नु परिन्छ नि त कहिले कुनै कुनै स्टकमा।
कान्छी छक्कैमा यो।
आज मनी फ्लो कुन सेक्टरमा गयो धेरै?
मनी फ्लो चाहिएको छ, जे पा किन्ने बेला जे पायो त्यही किन्ने, अहिले मनी फ्लो चाहियो, कुन सेक्टरमा गयो?
एनआरएनमा गयो।
किन्दाखेरि भुजङ किन्ने होइन दाइ, मनी फ्लो कहाँमा गयो भन्ने यो चाहिँ भएन है। के गर्ने दाजु? बजार यस्तो न उठ्छ अब होइन, अब भयङ्कर भाग्छ र उठ्छ, नसोचेको ठाउँमा पुग्छ बजार। 2660लाई बटम बनाउने भयो योपालि यसो हेर्दाखेरि। बोलौँ न हौ सरहरू, बोलौँ दाजुहरू, आदरणीय दाजुहरू बोलौँ, के के छन् फन्डामेन्टल बटम, के के छन् स्टकहरू?
कुरो बुझ्नु छैन, कम्पनी चिन्नु छैन, ग्यारेन्टी गरेको छ, यति गते भनेको छ, डिसेम्बर भनेको छ, जनवरी भनेको छ, काट्छ काट्छ भनेको छ, अगाडि नै काट्छ पछाडि नै काट्छ। यस्ता होइन, दुई हात केही गर्नु भएन। दुनियाँका आश गरेर बस्यो भने साथी हो दुःख पाउने हो, चित्त दुख्ने हो। लक्ष्मी दाईलाई फलो गर्ने, लक्ष्मी दाईलाई माल माल स्टक समाउने, चुपो लाएर बस्ने, पैसा त बन्छ बन्छ, कन्फर्म बन्छ हो नि।
त्यही निकाय मात्रै फलो गरियो, अरूमा गरिएन लक्ष्मी सर।
लगानी, इन्भेस्टमेन्ट, पोर्टफोलियो म्यानेजमेन्ट, यी सबै कुरालाई ध्यान दिएर काले ए कालु भनेर मान्छेले पैसा छाप्या छापै छन्, खालि यति काट्छ र उति काट्छ भने हिँडै उसो उसो गरेको छ, खडखडे खेले प्रफिट बुक भनेको छ, स्टप लस हानेको छ, कुदिएको छ।
हानिसके। डिस हानिसके दाइ, डिस हानिसके।
एउटा कम्पनी किनेर यसो छेउ बसौँ।
र एनआइसी एसिया भन्ने कम्पनी चाहिँ 800मा किनेको रहेछ भने पनि कुनै न कुनै दिन त्यो प्राइस चाहिँ पुगेर जितेरै जान्छ, यो चाहिँ ग्यारेन्टी हो।
ग्यारेन्टी ग्यारेन्टी चाहिँ नभन्नु क्या, ग्यारेन्टी भन्नु।
म ग्यारेन्टी चाहिँ म त्यो ग्यारेन्टी ग्यारेन्टी चाहिँ म सुन्नै चाहन्न है। खोइ त्यो बजाउनु न यार, ग्यारेन्टी नै हरायो यार म बोलेर। ग्यारेन्टी पनि बजाउनु त लास्टको तान।
ल आज के गरौँ यहाँ सुभाष दाईलाई बोलाऊँ होइन, फोन गरेर बोलाउनु पर्यो लक्ष्मी दाई, सुभाष दाईलाई बोलाउनु पर्यो। अब ग्रिन टी भन्न पर्यो, दाजु भन्न पर्यो, बोलाउनु पर्यो। लक्ष्मी दाई, सुभाष दाईलाई बोलाऊँ, ग्रिन टी भन्न लगाऊँ आजबाट।
यस्तो देशमा जन्मेको हामी संसारको गरिब भएर मर्नुपर्ने, पैसा नभएर तडपिनु पर्ने, आर्थिक तनावले मर्नुपर्ने बा हामीहरू नेपालीहरूको यस्तो स्थिति हो कि देश यस्तो प्रकृतिको देश जन्मेको देश अरू देश छैन कि यस्तो देशमा जन्मेको हामी संसारको गरिब भएर मर्नु।
बोल माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।
ए उठ न हौ, उठ, बोल, उठ सबैजना, कति सुत्या यार।
ल, अब यो भएन, सेयरकै कुरा गरौँ होइन, स्टकको कुरा गर्दाखेरि बोल्ने भए नत्र नगर्ने भए। ल अब फन्डामेन्टल बढी नन फन्डामेन्टल बनाऊँ अनि बल्ल बुलाइ हुन्छ। अब कुन छ नि त फन्डामेन्टल? जस्तै इबिएल भन्ने फन्डामेन्टल हुन्छ, त्यो नन फन्डामेन्टल भइसक्यो। अब कसो हो कुरा, फन्डामेन्टल हो कि नन फन्डामेन्टल हो, त्यसलाई हेर्नु पर्यो।
नम्बर 1मा ब्याङ्क अफ काठमाडौँ संरक्षण गर्छ, तपाईँले संरक्षण गर्छ।
सबभन्दा बेस्ट ब्याङ्क भनेको अहिले प्राइम ब्याङ्क हो।
के रुम चकमन्न बनाएको, खोइ कोही छैन बोल्ने। ए पर्खी भाइ, मोड पङ्गला मात्रै बोल्ने हो तिमी?
बोलेपछि बन्दुकको गोली भो, दुई दिनको जिन्दगानी आज हो कि भोलि हो। मौका आयो कान्छी मजा आउँछ तर्सेर, गाला बाया खेर जान्छ यो लाउरेको गोली हो। गाउँभरि जग्गा जमिन सहरमा घर छ, लाखौँको पेन्सन छ, आमा के को डर छ, तिम्रो काम धन्दा केही छैन नोकरले गर्छ। भन न मात्रै तिमीलाई के को रहर छ, शिरदेखि पाउसम्म सुन लगाइदिन्छु, केसमा सजाएर जुन लगाइदिन्छु, तिमीलाई कसैले आँखा लाए खुन बगाइदिन्छु, चोखो माया दिएर गुण लगाइदिन्छु।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमा कति पो राम्रो दरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमा कति पो।
तुम लोगों को सांप सूंघ गया है क्या?
यो इन्ट्राडे नभएको बजारमा यो 15% र 5% यो पिरीमा यो के सिस्टम बनाएका हुन्, यो चाहिँ बुझ्न सकिएन। हेर्नु, इन्ट्राडे नभएकोमा यस्तो यस्तो सिस्टम घुसाउन लागे। 5 र 15को मेसो जानिएन हेर्नु।
त्यसमा सबलाई घाँस दिने नै हो क्या।
हजुरको आवाज आएन। उम्, किन हो सबै निदाएको?
सिमेन्टीमा मेरो लागि ठाउँ बना ए, सिमेन्टीमा अलि धेरै भाउ बना ए, मिलेन लेभल तेरो सिमेन्टी किन्ने तेरो बाउ बोला ए, नेप्सेमा बसी इन्ट्राडे र सर्ट सेलको कुरा नला ए, चार्ट हेर्छु मार्केटमै क्यान्डल र लाइन, ग्रिन हुँदा खुसी छु म रेड भयो नि फाइन, लस पनि सिकाइ हुन्छ प्रोफिट मोटिभेसन, माइन्ड मेरो इन्भेस्टर ट्रेडर त्यही डेडिकेसन। यो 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 सिमेन्टमा मेरो लागि ठाउँ बना ए, सिमेन्टमा अलि धेरै भाउ बना ए, मिलेन लेभल तेरो सिमेन्ट किन्ने तेरो बाउ बोला ए, नेप्सेमा बसी इन्ट्राडे र सर्ट सेल कुरा नगर ए। यो यो।
जी, तपाईँको यो रेकर्डिङ फेरि सुन्दा तपाईँले त्यति बेला राजु सरलाई भने हो कि प्रोभिटीलाई भने हो?
अनि उक्लाजीलाई भनेको, उक्लाजी त शिवने यस्तो यस्तो किन्ने होइन, यस्तो यस्तो किन्ने होइन, त्यो सालापा विकास ब्याङ्क किन्ने हो भन्नुहुन्थ्यो दुई हजार दुई हजार।
सिमेन्टी किन्न सिमेन्टी किन्न सिमेन्टी किन्न सिमेन्टी किन्नतिर बाउ बोला आयो भन्दा कसलाई भनेको भने?
त्यही त उक्लाजीलाई क्या, उक्लाजी हुनुहुन्छ नि यहाँ, उक्लाजी अहिले अहिले भुजुङ खोलाको माछा खाने पहिले त्यो।
अँ। अनि उक्लाजी त कहिले सिमेन्ट भन्नु हो र? उक्लाजी त जुन नआइकन भोलिदेखि ल क्वाप क्वाप खायो है, क्वाप क्वाप खायो भन्ने त हो दिनभरि त्यही।
त्यही त तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, सुन्नु बुझ्नु भएन कि उहाँले यस्ता सिमेन्टी सिमेन्टी किन्न हुँदैन, यस्ता सिमेन्टी कहाँ शिवम सिमम यस्ता कामै छैन। यस्तो के अरे सालापा पुगेको थियो नि 2000 हो त्यति बेला, साल्पा किन्ने हो साल्पा किन्ने हो भन्नुहुन्थ्यो। अनि अब त्यो साल्पा साल्पा किन्न तपाईँलाई पुग्दैन, सिमेन्ट किन्न तपाईँले सक्नुहुन्न, बाबु लाउनुपर्छ भन्ने कुरो गरेको थियो क्या। रमिता दाईले भन्नुभएको थियो, त्यसैलाई मैले उ गरिदिएको हो। खास चाहिँ रमिता दाई र उक्लाजीको कुरो चलिराखेको बेलामा प्रोफिटलाई होइन होइन उक्लाजीलाई हो।
भाइ, यता यता चाहिँ शिवम भन्ने राजु सर यसो सुनेकामा अरू त नै तपाईँलाई जिस्काउनु।
के हो के जयकान्त सिक्रे दाइ घुमन्त त नि यी बुढाले यो यो भन्ने बेला चाहिँ हात कता लगाएछन् भनेर कमेन्ट लेख्नु भएको रहेछ। ऱ्याप हान्दा हात कता जान्छ यो यो भन्ने बेला। केही पाउनु भयो भने गीत बजाइदिनु यार। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर यस्ता यस्ता गीत बजाइदिनु लक्ष्मी दाइ, केही छैन।
ल्याएको थिएँ दुई थोपा यासु पोखियो छल्केर।
बजार।
फन्डामेन्टल्ली सबभन्दा टप ऱ्याङ्किङमा भएका 10, 20 अथवा 50, तपाईँलाई जति मन लाग्छ म ऱ्याङ्किङ गर्ने गरी ल्याएको भिडियोमा तपाईँको यसमा धेरै फलोअप म्यासेज छ। एउटा म्यासेज चाहिँ मैले तपाईँलाई यहाँ पनि देखाएँ, हेर्नु होला। अरू यस्ता म्यासेज, फोन डिस्कसन कति भयो भयो होइन, मैले नै नभ्याएर ढिलो गरेँ। र यसमा चाहिँ पहिले डिस्क्लेमर राख्न चाहन्छु, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसन पर्पजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै कुनै पनि सेक्टरको अथवा कुनै पनि स्टक खरिद बिक्री नगर्नु होला। तपाईँको मोर अध्ययन पनि आवश्यक छ र तपाईँको नेचर अनुसार पनि डिसिजन लिनुपर्छ, किनभने सेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँ हामीलाई थाहा छँदैछ। र तपाईँलाई म कसरी बनाएको छु भनेर सबभन्दा पहिले देखाउँछु। यो कस्तो हुन्छ भने एउटा सेक्टर छान्नको लागि अथवा एउटा सेक्टरबाट टप ऱ्याङ्किङ गर्न सजिलो हुन्छ, किनभने त्यसको ब्यालेन्स सिट
यो त जगदीश चन्द्र के भयो, त्यो बुढो मान्छेको आवाज जस्तो लाग्यो हो।
हो, जगन्नाथ ढुङ्गेल।
जगन्नाथ हो। उल्काजीबाट धेरै सिक्न मिलेको छ।
म अब जान्छु, बस्नै सक्दिनँ म, बस्दै बस्दिनँ, म माइत जान्छु।
सानो कुराको यत्रो पतन गर्नु हुनु है।
यो रोनाल्डोलाई कसैले पेनाल्टी बनाइदियो यार, तनाव लागिरह्यो यार।
युट्युबहरू त डेन्जर डेन्जर पुरा इन्टरभ्यू लिइरहेछन्, गाउँ गाउँ घुमिछन्, के के गरिरहेछन्, कस्ता कस्ता इन्टरभ्यू दिएछन् यार।
आज पनि म 6000को जर्नीमा म फिक्स छु।
भनेपछि 2025-26तिर 6000 पुग्छ,
त्यो अब त्यो भनेपछि अब 6000को जर्नी तय गर्नको लागि 2026को जुलाई अगस्त धकेल,
2 वर्ष धकेलियो है।
धकेल्नु।
किन भन्दा मेरो एनालाइसिस त्यति बेला नै तपाईँको 6000 अब यहाँबाट जर्नी सुरु गर्यो भने मैले कहिल्यै पनि 1800 भन्दा मुनि आउँछ भनेर मैले बजारमा एस्टिमेसन गरेको छैन,
एउटा कुरा तपाईँ किन यो
क्या बात है सर, क्या बात।
होइन? र यहाँबाट सुरु भएको बजार यही समयबाट सुरु भयो भने 2024को अन्त्यसम्म 2 वर्ष पहिला भनेको एक्ज्याक्टली मेरो टाइम लाइनमा फेसबुकमा गएर हेर्नुहोस् न, मेरो पहिलो एनालाइसिस यहाँबाट 6000को जर्नी भनेर 2 वर्ष पहिला भनेको छु। अब त्यो जर्नीमा के गर्यो, फेरि 1.5 वर्ष धकेलियो।
कसले धोका ल्याऊ।
अब त्यो धकेलियो भनेपछि अब त्यो टाइम फ्रेमलाई त्यही अनुसार एडजस्ट गर्नु पर्यो नि। 6000 पुग्ने त एउटा जर्नी छ नि, त्यो जर्नी तपाईँको 3 महिनामा त पुग्दैन नि हजुर, 6 महिनामा त पुग्दैन नि।
एउटा कुरा क्या, तपाईँले यत्रो 2 वर्ष धकेलिने वाला यो वेब इलिट वेब होइन, यो किन तपाईँ लिनुहुन्छ? क्यान्डल 2 वर्ष धकेलिने वे लिएपछि गाली खानु त स्वाभाविक हो जस्तो लाग्छ क्या मलाई।
You see.
आज के लिए फिलहाल इतना ही।
नेवर। अगर नहीं आया तो ये रोना बंद करो। यहां खड़े होकर ये मत चिल्लाओ कि मैंने क्या किया, मैंने क्या किया, क्योंकि जब मुकाबले का वक्त आता है तो तुम लोग दुम दबाकर कोने में छिप जाते हो। तुम्हारे जैसे लोग इस देश के लिए श्राप है। पहले सपने दिखाते हैं और फिर कहते कि नहीं, ऐसा नहीं हो सकता।
भमराबाट पनि मैले ज्ञान प्राप्ति गरेको छु। भमराले के गर्छ, फुल कमलको हुन्छ, त्यो कमलको फुलमा गएर दिनभरि कमलमा गएर फुलमा रस लिन्छ भमराले। राति त कमलको फुल त चप्रक्क सुक्छ, त्यो आउने बाटो हुँदैन, ती भुमु गर्दैमा भमरा मर्छ। मिठो पाइरे भन्दैमा ढुकिरहने हो भने ज्यानै जान्छ भमराको जस्तो। त्यस कारणबाट खाइपी गर्यो, सबलाई स्वागत गर्यो, बाटो लायो, एक ठाउँमा बसिरहनु हुँदैन, नोक्सान हुन सक्छ।
लक्ष्मी तिमी कहाँ छौ? लक्ष्मी, लक्ष्मी, सबैले लक्ष्मीलाई मेन्सन गरिदिनु। लक्ष्मी तिमी कहाँ छौ? लक्ष्मी हौ, लक्ष्मी, लक्ष्मी।
के को वाइ वाइ हो? के को वाइ वाइ? ताले हुन्छ यार। अब के गर्ने अब? खोइ अब मलाई त थाहा चाहिँ छैन होइन। एनालाइसिस गरौँ, के गरिरहनु, मान्छेसँग अब सेयर किन्ने पैसा छैन होला, जम्मै डल्लो परेर बसेका छन् होइन। एनालाइसिस गरेर पनि काम छैन, जे छ त्यही अब समातेर बस्ने हो होइन। अब अर्थ के गर्नु र? एनालाइसिस गरेर केही काम होला नहोला। पैसा कोहीसँग छ जस्तो लाग्दैन त मलाई यहाँ। पैसा भए भए त मान्छे बोलिहाल्थ्यो नि। छैन पैसा कोहीसँग, सेयर किन्ने कोही छैन, केलाई अब स्टक एनालाइसिस गरेर पनि काम भएन अब।
नमस्ते सर।
पहिला मान्छे लाइन लगाएर आउँथे, कुन किनौँ कुन बढ्छ कुनले धेरै डिभिडेन्ड दिन्छ भन्थे। त्यस्ता मान्छे खोइ छैनन्, आउनै छोडे। अनि।
सर नमस्ते, के छ? म दुई चार शब्द बोलौँ कि मलाई रिमुभ हान्नुहुन्छ रुमबाट?
नदिई कोठावालालाई किन सम्पत्ति? पुरानो बस्तीमा बस्ने 80 वर्षीय श्रीमानले अन्तत आफ्नै सन्तानलाई होइन कोठावालालाई करोडौंको सम्पत्ति दिएका छन्। यो घटनाले समाजलाई गहिरो प्रश्न सोधेको छ। श्रीराम र उनकी श्रीमती पार्वतीसँग दुई छोराछोरी भए पनि एक छोरा अस्ट्रेलिया र अर्को छोरा अमेरिकामा स्थायी रूपमा बसोबास गर्थे। सुरुमा फोनमा खबर आउँथ्यो, तर समय बित्दै गएपछि त्यो पनि हराउँदै गयो। चाडपर्वहरू भिडियो कलमा सीमित भएर घर सुनसान हुँदै गयो। त्यही घरको भुइँतलामा 15 वर्षदेखि बस्दै आएका हरिप्रसाद र उनकी श्रीमती मन्जु श्रीराम दम्पतिका लागि आफ्नै सन्तान जस्तै बने। बिहानको चिया, औषधि, अस्पताल यात्रा सबै उनीहरूले नै सम्हाल्ने गरे। पार्वती बिरामी हुँदा अस्पतालसम्म राति हरिप्रसाद नै बस्ने गर्थे, तर छोराछोरी केवल भिडियो कलमै सीमित हुन्थे। अन्तत पार्वतीको मृत्यु भयो र अन्तिम संस्कारमा पनि छोराछोरी ढिलो गरी मात्र आइपुगे। त्यसपछि श्रीराम झन एक्लो भए र उनको संसार हरिप्रसाद र मन्जुको परिवारमै सीमित रह्यो। श्रीरामलाई लाग्थ्यो अब।
अब टेक्निकल एनालाइसिसमा 5% stop loss, 10% profit booking, यही त पढाएको थियो हामीलाई। भरे के भयो भन्दाखेरि 10%मा चाहिँ प्रफिट बुक गर्न भ्याइयो, 5%मा चाहिँ स्टप लस गर्न नभ्याएर
ए, गजबको टेक्निक।
30-40%मा गयो। हेर्नुहोस्, पढाइ त त्यहाँ फेल भयो नि त, पढाइ फेल भयो। कुरो त्यति बुझ्नु पर्यो।
अनि फेरि घाटा लाग्छ, साउट छ घाटा लाग्छ, साउट छ घाटा लाग्छ, गर्दा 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 थिरो थिरो बनाउँछ मार्केटले र।
सेयर बजार जस्तो चोर बजार मैले जिन्दगीमा केही पनि भेटिनँ आजसम्म। ल, सुनमा लगानी गरो सुन फल्छ, सुनको सुन फल्छ। जग्गामा लगानी गरो जग्गाको जग्गा फल्छ, होइन? जग्गाको भाउ डबल हुन्छ, सुनको भाउ डबल हुन्छ। गाडी किन एउटा गाडी किन दुईवटा गाडी तिनवटा गाडी हुन्छ। र सेयरमा लगानी गऱ्यो भने एउटा सेयर किन भने डिभिडेन्ड दिएको दिई, बोनस दिएको दिई, बोनस दिएको दिई, बोनस दिएको दिई 5,000को नौ के अरे 5,000को स्ट्यान्डर्ड चार्टर ब्याङ्क 200 रुपियाँमा आउँछ भोलि। अबको 2-3 वर्षमा 200 रुपियाँमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क आउँछ। त्यही भएर सेयर बजार is just a gambling. यो ग्याम हो, ग्याम्लिङ हो। खल्लीबल्ली जिन्दगीमा एक रुपियाँ हाल्दिनँ म। Good night.
Good night. खल्ली बल्ली, खल्लीका बल्ली, खल्ली बल्ली। के छ सरहरू, यस्तो माहौल बनाएर हुन्छ? खै त एकरो त कहाँ सन्जु बाबा जस्तो दिने। डर चाहियो डर। को छ यहाँ?
आचार्यजी हुनुहुँदो रहेछ। आचार्यजी, के छ? माथि आइस त टियारा।
कुरोकानी के हो?
मान्छेहरू पुरै स्ल्याक भइसक्यो स्ल्याक खुसी।
गाह्रो हुँदो रहेछ यार सेयर मार्केटबाट पैसा कमाउन यार। लक्ष्मी दाई, मलाई लास्ट गाह्रो भइसक्यो यार।
को फेरि यो लाके सरले बोल्ने फेरि को हो अरे?
मा कसम भनेको लास्ट गाह्रो भइसक्यो यार पैसा कमाउन। जहिले पैसा हाल्यो पैसा जहिले हार्छ जहिले हार्छ। जुवा भन्दा कमाएन यार मार्केट यार। कसम। लक्ष्मी दाई, कसरी हो पैसा कमाउन सिकाइदिनु पर्यो यार।
उम्, यो के हो? यो सेन्टिमेन्टै बुझिनँ मैले। तपाईँले स्ल्याक हान्नुभयो कि के गर्नुभयो लसिन दाइले?
कसम दाइ, जहिले पैसा हार्यो जहिले हार्ने, जहिले पैसा हाल्यो जहिले हार्ने, कसरी पैसा कमाउने हो यो मार्केटबाट यार? म त रुन मात्रै सकेको छैन अझ।
अब यो मार्केटबाट पैसा कमाउनलाई अलि समय लाग्छ। अलि समय चुप लाएर बस्यो भने त्यो हेर्दै हेरिएन भने।
कसरी? मा कसम, मा कसम दाइ, कसरी हो सिकाइदिनु न यार। म त रुन मात्रै सकेको, म रोइदिन्छु है म कसम फेरि। कसम भनेको अहिलेसम्म पैसा कमाउन सकेको छैन यार। जहिले पैसा हाल्यो जहिले हार्ने, यस्तो नै हुन्छ।
Satish Papa, good evening.
के छ, के छ सरकारजी, बोल्न थाल्नु भएको छ त? के हो यस्तो? ल, के छ सरकारजी हालखबर? हेलो सरकार। हेलो सरकार भन्दा पनि सरकार छैन। ए बोल न सरकार, बोल्न दे सरकार। हेर्नुहोस्।
ल मेसेज यो एउटा मार्केट चाहिँ ओभर सप्लाईले फिनिस नै हो, पैसा जोगाउँ है भन्ने कुरो आयो है।
एकचोटि हेज गरेपछि यसो बुझेको मान्छेहरूले सेयर हाल्दै रहेछ।
कसम भोलि त म मेरो फुल पोर्ट बाई गरिदिन्छु। मेरो भइभरको सब पैसा हालेर म बाई गरिदिन्छु यार भोलि यार। मलाई अति रिस उठिसक्यो। भोलिबाट म buy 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 मात्र गर्छु अब।
अँ, टाटा बाई बाई गर्दा ठिक हुन्छ।
भोलिबाट मेरो म फुल पोर्ट मेरो भइभरको सब पैसा हालेर बाई गरिदिन्छु। यो जेसुकै होस्, अब म फुल अन बाई गर्छु। अब कसले कसले रोक्छ मलाई?
को हो, को बोल्नुभयो यस्तो? रोक्न त कसैले रोक्दैन हेर्नुहोस्। है। रोक्न चाहिँ कसैले रोक्दैन। राम्रो काम गर्ने हो, बियर खाने हो, मुर्गा फाइ। ल, सही रहेछ त। के हो यस्तो?
भोलिबाट सब पैसा हाल्ने बाई गर्ने, भोलिबाट सब पैसा हाल्ने बाई गर्ने, सब पैसा हाल्ने बाई गर्ने, त्यति मात्र हो मैले जाने हो।
अब अर्काको पैसा पनि हालिदिने कहाँ छ, पैसै त सक्यो।
अरूको पैसा त हाल्न पाइएन नि त। आफ्नो पैसा हाल्ने, आफ्नो पैसाले बाई गर्ने, फुल बाई गर्ने।
आफ्नो त सक्यो।
अब जति गर्छ त्यति बाई गर्ने, जति गर्छ त्यति बाई गर्ने, जति गर्छ त्यति बाई गर्ने, जति गर्छ त्यति बाई गर्ने।
Bye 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 bye.
2600 आउनेजेलसम्म बाई मात्र गरिरहने हामी, 2600 आउनेजेलसम्म बाई मात्र गरिरहने।
एकछिन नहेर्नु है मार्केट।
भाइ, आफ्नो ओरिजिनल आवाजमा बोल यार।
एकछिन नहेर्नु है मार्केट। डर लाग्यो भने फेरि डर लाग्यो भने मुटु काम्ला। मुटु ढक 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 ढक।
टन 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 टन।
टोडा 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 ढिस।
मुझे नींद न आए हो, मुझे नींद न आए, मुझे चैन न आए, कोही जाए जरा ढूंढ के ल्याए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
टोडा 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 ढिस।
जान से भी प्यारा मुझको मेरा है, उसके बिना किस पल भी जीना मुश्किल है।
अब यो जे जति कुरा गरे पनि, जस्ता कुरा गरे पनि, जुन धर्का हेरे पनि तपाईँहरू ढुक्क हुनुहोस्। 5-6 अर्बको भोलुम आएन भने बजार बढ्दैन। यो बजारमा 5-6 अर्बको नि भोल्युम आउँदैन भने बजार बढ्छ भनेर चाहिँ त्यो धेरै हतोत्साहित भएर चाहिँ कोही पनि नबस्नु होला। यहाँ कस्ता कस्ता रूप रङ्ग फेरेर आउन लाए बोल्न पनि अप्ठ्यारो लाग्ने भयो।
कहाँ मैले गाएको हो? होइन, मैले गाएको।
तपाईँ एउटा गाउनु त चेक गर्नु पर्यो क्या, हो कि होइन भनेर।
त्यसको लागि प्रसङ्ग मिलाउनुपर्छ अनि मात्र बिच बिचमा दिने हो नि त म त कहाँ त्यसो।
हाम्रो लक्ष्मी दाईको दिनु पर्यो क्या विवेकजी एउटा, अनि बिच बिचमा आउँछ त्यसमै छ त।
त्यो पिपिजीले गाउनु भएको जस्तो लाग्छ मलाई।
यदि तुम विजय चाहो भी तो यह आवश्यक नहीं कि विजय तुम्हारी ही हो जाए, तुम्हारी पराजय भी हो सकती है। किंतु यदि तुम विजय से मोहित नहीं होगे तो पराजय से भी नहीं घबराओगे। यदि तुम ये सोचो पार्थ कि चाहे विजय हो चाहे पराजय, किंतु तुम तो केवल इसलिए युद्ध कर रहे हो कि युद्ध करना तुम्हारा कर्तव्य है, तो विजय के सुख या पराजय के दुख का प्रश्न ही नहीं उठता। और जो न विजय से सुखी हो और न पराजय से दुखी, वही स्थित प्रज्ञ है। इसलिए हे पार्थ, कर्म के प्रतिफल की चेष्टा न करो। तुम तो केवल वही करो जो तुम्हारे वश में है, अर्थात अपने धर्म का पालन करो।
मैले सबै लगानीकर्तालाई भन्छु, you have very much choice. यो ब्याङ्कले के गर्छ, त्यो ब्याङ्कले के गर्छ, जेसुकै गरोस्, तपाईँले विश्वास लाग्दैन त्यो ब्याङ्कको सेयर एक किता पनि नकिन्नु। नेसनल हेराल्डमा तपाईँ विश्वास लाग्दैन, फालिदिनु, सिद्धियो।
हाम्रो नलेज शर्माजी के बजार नबढिकन माथि नआउने हो कि के हो? धेरै भयो त तपाईँ त तल बसिरह। माथि आउनुहोस् ल, आज कुरा गरौँ।
समयसँगै यही जोडा सेक्टर नि फेर्ने, 2260 लो भन्छ के गर्ने? सेतो घोडा ए जोडा भोकुरा जोडा, म पनि त कम्तीको कहाँ हो र, म पनि त कम्तीको कहाँ हो र। 2260।
सबै आत्मीय लगानीकर्ताहरूलाई नमस्कार। आज हामी
रुक्यो।
अब नेप्से कहाँ जान्छ ल भन।
सबैजना ए है जोडा अगाडि बढ्नु, अब नेप्से कहाँ जान्छ ल भन्नु। सेतो घोडा ए है जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र, म पनि त कम्तीको कहाँ हो र। ए कता जान्छ ए है जोडा के भन्नु मैले, धर्का तान्ने गर्थिस् त आफैले। कता जान्छ ए है जोडा के भन्नु मैले, धर्का तान्ने गर्थिस् त आफैले। सेतो घोडा ए है जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
धर्का मानले ए है जोडा तानेको धर्को,
वाह वाह।
Boom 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 boom.
धर्का मानले ए है जोडा तानेको धर्को, त्यही धर्कोमा डुब्या छन् भए भरको।
धर्का मानले ए है जोडा
धर्का मानले ए है जोडा तानेको धर्को, त्यही धर्कोमा डुब्या छन् भए भरको। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
तिन दिन गर्दा ए है जोडा एक दिन भन्ने, फन्डामेन्टल भनेर के
Boom boom बोल बुम बुम।
कहाँबाट आयो?
गर्ने?
तिन दिन गर्दा ए है जोडा एक दिन बढ्ने, फन्डामेन्टल भनेर के गर्ने? सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
पतुर पतुर ए है जोडा एक ठाउँमा भेट गर्छ, ब्याज दरले नि मार्केटलाई लिड गर्छ।
पतुर पतुर ए है जोडा एक ठाउँमा भेट गर्छ, ब्याज दरले नि मार्केटलाई लिड गर्छ। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। कति घटोस् ए है जोडा घट्न नि नेप्से, एक दिन टेकअफ हान्नु थियो अवश्य। कति घटोस् ए है जोडा घट्न नि नेप्से, एक दिन टेकअफ हान्नु थियो अवश्य। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
Hello, hello, mic testing, mic testing.
अब हामी खाना खान जान्छौँ, तपाईँहरू के गर्नुहुन्छ I don't know about this. तपाईँहरू पनि मलाई लाग्छ तपाईँहरू पनि खाना खानुहोस्। बजार घटेको पनि छैन, बढेको पनि छैन। आज 00%मा बन्द भएको छ। आज बजार 00%मा बन्द छ। लाटा सुन, आज बजार 00%मा बन्द भएको छ। बजारको मुटुको धड्कन स्थिर भइसक्यो। अब भोलि कतातिर दौडिने हो थाहा छैन। त्यतापट्टिबाट होइन छोरी, नो नो हो, यताबाट यताबाट पल्टाएर हाफ मात्रै, हाफ मात्रै यहीँ राख न छोरी, यहीँ पल्टाएर राख न यसरी। खोइ ल यहाँ पल्टिन्छ। अब यहाँ टन्न ओछ्याएर खानु छोरी भनेको मान। ल अब हामी खाना खान्छौँ, तपाईँहरू पनि खाना खानुहोस्, पिर नगर्नुहोस् होइन। जिन्दगी भएछ भने फेरि पछिल्लो भविष्यमा बजार चलेछ भने हाम्रो पनि कम्पनीको भाउ बढ्दै बढिहाल्छन्। खातामा सेयर छन्, कित्ताहरू लोभ भएर जाँदैनन् कम्पनी खारेजी नभएसम्म। कम्पनी खारेजीमा भयो भने कित्ता हराउला, नत्र भने दुई महिना चामल घरमा हुन्जेलसम्म जाउलो पकाएर भए पनि खाने गर्नुहोस्, टेन्सन नलिनुहोस्। आमालाई बोलाइन हौ, आमालाई बोलाइन हौ, आमालाई बोलाइन हौ। छोरी छोरी जाऊ त आमालाई खाना खान जाउँ भनेर लागेको। ए अब मान्छेहरू पनि पातालिँदो हुँदै जानुभयो। अब खाना खाएर आएर फेरि गफ गरौँला। खोइ विवेकजी हिँड्नुभएछ, आचार्यजी हिँड्नुभएछ, सबजना हिँड्नुभएछ, प्राइभेट जानुभयो जस्तो लाग्यो मलाई त। गोप्य मिटिङ।
लक्ष्मी दाजु, अब अहिले त प्राइभेट गरेर पनि के कुरा होला र? त्यही मैले यति गुमाएँ, तपाईँले कति गुमाउनु भयो भन्ने त होला नि लक्ष्मी दाजु, होइन?
वास्तवमै बजार पट्यार लाग्दो, अल्छी लाग्दो भएको छ होइन। कुनै कुनै कम्पनीमा मान्छेले कमाएका पनि होलान्, ट्रेडर जो ग्रुप स्रुप लाएर चलाएका कम्पनीहरू पऱ्यो भने त्यस्तोमा कमाए पनि होलान्। अलि तल तल किनेको मान्छेहरूलाई बुङ्गल सुङ्गल ढुङ्गल तल 600तिर आएको बेला किनेर लिएर बसिरहेको थियो भने त्यसमा कमाए पनि होलान्। नत्र भने गाह्रो छ होइन। बजारमा एउटा मुभ आयो भने हामी सबैले कमाउने हो होइन। नत्र भने जतिखेर पनि पैसा बनाउने, बाह्रै महिना बाह्रैकाल पैसा बनाउने बन्ने भएदेखि मैले त्यही गरिहाल्थेँ नि, किन मान्छेलाई दुःख। साउदी, कतार, मलेसिया, दुबई किन जानु पर्थ्यो होइन र? मान्छे उल्टै Saudi, Malaysia, Qatar, Dubai, Korea गएको पैसा डुबाइरहेका छन्, गुमाइरहेका छन् ट्रेड गर्ने। मैले त सकेसम्म साथीभाइहरूलाई जो अब वैदेशिक रोजगारमा हुनेहरूले त ट्रेडै नगर्नु पनि भन्ने मेरो आफ्नो सजेसन हो होइन। मैले जे भन्यो त्यही गर्नुपर्छ भन्ने छैन। मेरो त 2 वर्ष अगाडिदेखिकै सजेसन ट्रेड नगरौँ भन्ने नै थियो होइन। ल अब म खाना खान गएँ, अब खाना खान्छु।
सानी आयो, कान्छा आयो,
ल ल जाउँ जाउँ। सजेसन चाहिँ त्यही थियो होइन। एटलिस्ट गुमाउनु पर्दैन के ट्रेडरहरूले। नेप्से 1800 1900 हुँदाखेरि सेयर किने भएदेखि इन्भेस्टरले
के खोजेको थियो बाबा?
ठाउँ बनाउनु गुमाउनु पर्दैन थियो भन्ने कुरा हो। कमाउने त कयौँ सम्भावना, पोर्टफोलियो म्यानेज गरेर राखेको भए कुनै 2 गुणा हुन्थ्यो, कुनै 3 गुणा हुन्थ्यो। त्यो बेलामा को फन्डामेन्टल स्ट्रङ कम्पनीहरू, के के इन्भेस्टमेन्ट सेक्टर कम्पनीहरू कोही 50% त कम्तीमा पनि पोर्टफोलियो हुन्थ्यो क्या अहिले। त्यो बेलाको अलि फन्डामेन्टल कम्पनीहरू किनेर राखेको भएदेखि मिनिमम 50देखि 100% हुन्थ्यो पोर्टफोलियो। अहिले मान्छेले गर्न सकेन, अब ट्रेड गर्यो, त्यही हो। ल ल त म खाना खान गएँ, तपाईँहरू गफ गर्नुहोस्।